कोरियामा अधिकांश मानिसहरू दैनिक आवश्यकता पूरा गर्न सुपरमार्केट, ठूला ठूला स्टोर्स र मार्टहरूमा जान्छन्। त्यहाँ प्रविधिले भरिएको सुविधा, ब्रान्डेड सामान र छिटो सेवा पाइन्छ। तर हामी आज कोरियाको परम्परागत हाट बजारको कुरा गर्नेछौँ, जहाँ स्वाद, संस्कृति र सम्बन्ध एकै ठाउँमा भेटिन्छ। सहरको भिड र आधुनिकताको बीचमा यस्ता बजारहरूले कोरियाको आत्मा बोकेको महसुस गराउँछन्। सडक किनारामा राखिएका साना टेबल, तात्तातो पकाउँदै गरेको स्ट्रिट फुड र चहलपहल सबैले यो बजारलाई जीवित बनाउँछ। र आज त्यही बजारको भिडियो लिएर हजुरमाझ हामीहरू आएका छौँ।
बाइङ लिस्टमा के के छ त कान्छी? के के किन्ने होला हौ हामी? एउटा भाले भाले किनेर ल्याउने,
तरकारी। रातो भाले कुवाई कुवाई सुत्केरीलाई कुवाई।
रातो भाले कुवाई कुवाई सुत्केरीलाई खुवाए। के के किन्ने भन त ल।
उही गएपछि थाहा हुन्छ, जे सस्तो पाइन्छ, जे सस्तो पाइन्छ त्यही किनेर ल्याउनु।
उयो ओके, कान्छीले भन्छ किन अब जे सस्तो पाउँछ हामी त्यही उठाउनेवाला छौँ है त। हामी बजार आइसक्यौँ है त। के रहेछ बजारमा?
अब हाम्रो बजार सुरु हुन्छ यहाँबाट।
बजार सुरु हुन्छ। यहाँबाट मान्छेहरू सपिङ गरेर भारी सामान बोकेर आइरहन्।
कैसा लगा मेरा मजाक?
यही हो हाम्रो बजार लाग्ने ठाउँ। अरू बेला चाहिँ यसले बस पार्कको काम गर्छ, तर 5-5 दिनमा चाहिँ यसले चाहिँ के काम गर्छ, हाट बजारको काम गर्ने गर्छ।
कोरियाली अभिवादनमा शब्दभन्दा बढी मनको आदर मिसिएको हुन्छ। ग्राहकसँग नरम र आत्मीय स्वरमा कुरा गर्नु कोरियनहरूको पहिचान हो।
어서 오세요, 고객님.
थकाइले गर्दा उनीहरू थाकेको जस्तो देखिए पनि ग्राहकप्रति आदर कहिल्यै कम हुँदैन। यहाँको बजारमा ताजा तरकारी, मिठा फलफुल, माछा मासु सजिलै पाउन सकिन्छ। हामीहरू पनि हामीलाई चाहिने सामानहरू किन्न थाल्यौँ।
यो 얼마예요?
이거?
이거
오케이. 이렇게? 3만 원.
3만 원?
100개 3만 원.
이거 하나 얼마예요?
3,000원 두 봉지에 5,000원 가져가.
네, 하나 주세요. 네,
이렇게 두 봉지 줄까요?
하나만.
하나만?
네, 네.
3,000원.
이거 어디 어디요? 돼요? हुन्छ.
두 봉지 갖다가 냉장고 넣어놨다가 데쳐 먹어도 되는데.
감사합니다. 아, 네.
네, 잘 가요.
감사합니다.
네, 어서 오세요, 고객님.
예.
네. 아유, 무겁다. 많아서.
Let's go. अलिक दाम। माछा माछा मछली मछली। यो लेउ हो, लेउ लेउ नचलाइ त्यो लेउ हो के। फुलहरू। सिरानीको खोल रहेछ यहाँ, सिरानीको खोल।
사이즈 퀸 사이즈요. 4만 원, 2만 5천.
यसलाई 3000 गर्ने, यसलाई 2500 रे।
2만 5천.
Queen साइजको। ओ त सकिएछ त बुढी। छैन भन्ने भने बनाइदिन्छ कि थाहा छैन। 호떡 있어요? 없어요? छैन।
दिन ढल्दै गर्दा विक्रेताहरूले सामान सस्तोमा दिन थाल्छन् ताकि सामानहरू पनि नबिग्रियोस् र ग्राहकहरू पनि खुसी होऊन्। दिनभरिको कामले थाके पनि बजारको अन्त्यमा सबै सफा गर्ने कोरियनहरूको संस्कृति हो। जहाँ बसेर कमायौँ त्यो ठाउँ पनि सफा राखौँ। हामी पनि धेरै सामानहरू किनेर आयौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट गरी अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।